कमेडी च्याम्पीएन नहेर्ने को हुनुहुन्छ? एकचोटि हात उठाउनु त। हेर्ने को को हुनुहुन्छ? अब यहीँबाट पुष्टि हुन्छ कि कमेडी च्याम्पीएन नेपाली हास्य व्यङ्ग्यको इतिहासमा लेटेस्ट क्रान्ति हो।
अब यो साथीहरू के के वान माग्दैछन् रे। अब त्यस्तै हो भने त यो देश जन्मदिनको केक होइन बाँडेर खानलाई।
जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाइको अंश होइन देश, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न भाषा झन्डा हाम्रो। कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनटमै दिन्छ, कोर्टको जजले केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिने पनि सक्छ। किनभने भनिने कृष्णबहादुर गिरी र अर्को कमरेड बाबा भनिने कृष्णबहादुर महरा, हुन त अहिले दुवैजना छुट्नुभयो।
हो जस्तो लाग्छ। पहिला पहिला हास्यव्यङ्ग्यकार सिनेमामा हिरोको पछाडि पछाडि एउटा कुनै थेगो भनेर छुस्स एकछिन देखिने रूपमा हुन्थ्यो। बिस्तारै अहिले हास्यव्यङ्ग्यकार सिनेमाको हिरो उनीहरू नभए सिनेमै चल्दैन। उनीहरूको प्रस्तुति यति तीक्ष्ण हुन्छ, सोझै गएर मानिसहरूको हृदयमा त्यसले बास गर्छ, हृदयमा फुलको थुनाले हान्छ हास्यव्यङ्ग्यले। यति सुन्दर। यसको अर्को ज्वलन्त उदाहरण भर्खर यहाँ पनि त्यसमा एउटा करोड जज हुनुहुन्थ्यो, कमेडी सो, कमेडी च्याम्पीएन जो रियालिटी सो हुँदैछ, फाइनल हुन बाँकी छ। त्यसले पनि यति धेरै के कुरा पुष्टि गर्छ भने यो समय हास्यव्यङ्ग्यको हो र समाजका कथाहरू हास्यव्यङ्ग्यका माध्यमबाट भन्दाखेरि मानिसहरूलाई असाध्यै प्रिय, सुन्दर र सोझै हृदयमा पस्न सक्ने हुँदो रहेछ। र तपाईँको यो यसरी तपाईँ त्यो करोड जज पनि हुनुभयो, तपाईँ कमेडीको जज र कोर्टको जजमा के फरक छ, यसको कुरा भनिदिनुहोस् न। कमेडीको जज हुनु र कोर्टको जज हुनुमा के फरक छ? किनभने हाम्रो जजहरूको यो कोर्टको जजहरूको पनि विवाद आइरहेछ, त्यसैले।
अब यो कानुनको विषय पर्यो, न्यायालयको कुरो, म सानो हास्य व्यङ्ग्य गर्ने मान्छेले अब त्यतातिर बोल्नु त्यति न्यायसङ्गत, उक्तिसङ्गत, अर्थपूर्ण नहोला। तर तपाईँले सोधिसकेपछि जवाफ नदिनु पनि लाचारी होला। त्यसले गर्दा म धेरै बोल्न चाहन्न। अब कोर्टको जज त मैले ल पढाएँ भने मैले आर्ट्स पढाएँ पत्रकारितामा आरआर क्याम्पसमा, तर छेउमा ल क्याम्पस भएको हुनाले अलि मलाई थाहा छ।
तर हृदयमा संसारको सबभन्दा ठुलो अदालत हुन्छ।
ओके, त्यही त मलाई एकजना साथीले बडो राम्रो तर्क सुनाउनु भयो क्या, म जजको बारेमा के व्यङ्ग्य गर्न चाहन्छु, तपाईँ के छ सुझाव भन्दा यस्तो मिठो भन्नुभयो कि सबै न्यायाधीशहरूले फैसला चाहिँ गर्न सक्छन् तर सबैले न्याय दिन सक्छन् भन्ने छैन। मलाई एकदमै यो लाइन मन पर्यो। अब कमेडीको जजमा छु म, यसो सोध्छु, हाम्रो 10 मिनटको प्रेजेन्टेसन हुन्छ हाम्रा भाइ बहिनीहरूको, अनि मैले तुरुन्तै दिनुपर्ने हुन्छ आफ्नो फैसला। र म भन्छु कि कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनटमै दिन्छ। कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनटमै दिन्छ, कोर्टको जजले केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिने पनि सक्छ। किनभने लगभग एउटै र उस्तै उस्तै घटनामा दुईटा कृष्णहरू जेल गए अलिगाडि, थाहा पाउनु भएको छ नि। एउटा सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी र अर्को कमरेड बाबा भनिने कृष्णबहादुर महरा। हुन त अहिले दुवैजना छुट्नुभयो, तर छुटाइको फासला फरक छ। लगभग मुद्दा उस्तै उस्तै हो, एउटै एउटै क्रान्ति गरेका कारणले दुइटै पस्या हुन्। तर एकजना 2 महिना पहिले छुट्नुभयो, अर्को बिचरा 1 महिना लन्ठिनुभयो। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि कोर्टको जजको बारेमा बोल्न चाहन्न, तर कमेडीको जजले चाहिँ न्याय नगरे पनि अन्याय चाहिँ गर्दैन।
किनभने त्यसलाई न्याय गर्ने त्यसको भोटिङ सिस्टम प्रतिभावान हास्य व्यङ्ग्यकारहरू त्यहाँ आउनु भएको छ, तपाईँहरूले छनौट गर्नुभएको छ, भोटिङबाट छनौट हुनुभएको छ। त्यहाँको के अनुभवहरू अलिकति थोरै सुस्ता हामीलाई दिनुहोस् न।
अब अच्छा, कमेडी च्याम्पियन नहेर्ने को हुनुहुन्छ एकचोटि हात उठाउनु त, हेर्ने को को हुनुहुन्छ? अब यहीँबाट पुष्टि हुन्छ कि कमेडी च्याम्पियन नेपाली हास्य व्यङ्ग्यको इतिहासमा लेटेस्ट क्रान्ति हो। यसले सन्तोष पन्त, राजपाल हाडा, महजोडी या हामी त्यस पछाडि आएका कलाकारहरूको युग पछाडि अहिलेको डिजिटल पुस्ता जो छ त्यो पुस्ता र नेपाली समाजलाई जोड्ने एउटा सेतुको रूपमा काम गरेको छ। किनभने युगले जन्माउँछ हास्य व्यङ्ग्य। आदरणीय महजोडीको बारेमा मैले भनिरहनु पर्दैन, हास्य व्यङ्ग्यका कुल देवता हुनुहुन्छ। पञ्चायती व्यवस्थाको जर्जरता बीचबाट उहाँहरूको चर्चा, उहाँहरूको लोकप्रियता सुरु भयो र पञ्चायती व्यवस्थाको आन्दोलनको अन्त्य सँगसँगै सामदे शेर्पाको युग सुरु भयो। त्यसै थुप्रै यात्रा सुरु भए। यो चाहिँ तपाईँले भन्नुपर्ने डायलग हो। 62-63को आन्दोलनले मनोज गजुरेलहरू जन्मिए। त्यस पछाडिको अर्को क्रान्ति भनेको कमेडी च्याम्पियन हो। म सबै दर्शकलाई हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र एउटा यो कति लोकप्रिय रहेछ यो कार्यक्रम भने, हिजो म डन्डेलधुरामा थिएँ, त्यहाँ दुईजना भाइहरूले के भन्नुभयो भने, दाइ त्यो हाम्रो पार्टिसिपेन्ट आदर्श मिश्राहरू छन्, सुमन कार्की, सुमन कोइराला, दले दाईहरू छन् नि, अनि त्यो दले दाई भएको कार्यक्रममा आउनु तपाईँको नाम चाहिँ के रे? जज चिन्दैन हो त पार्टिसिपेन्ट चिनिसक्यो भने यो कार्यक्रम कति हिट छ भनेको तिमीहरूलाई थाहा हुन्छ।
अब हामी फेरि करोडमै जाउँ न। देशमा 70 करोडको बिबिबी चलिरहेछ, कमिसनको खेल चलिरहेछ, तपाईँ 170 करोडको व्यङ्ग्य गरिरहनु भएको छ। तपाईँको 170 करोडको व्यङ्ग्यले चाहिँ सारा हामी आम मानिसहरूलाई खुसी दिएको छ। यो खुसी र त्यो दुःखसँग केही तुलना गरिदिनुहोस् न। त्यो कुरालाई त 170 करोडको यो व्यङ्ग्यले कति असर गर्ला?
पहिलो कुरो त अहिले ट्रोल पनि एकदम हिट भइरहेछ कि हाम्रा निवर्तमान मन्त्रीजीको 70 करोड र मनोज गजुरेलले कमेडीमा दिने करोडमा काहीँ कनेक्सन छ कि छैन। त्यसको जवाब मैले 2 दिनदेखि दिँदै आएको छु। मैले कमेडीमा दिने करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। मैले दिने कमेडीको करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। कमरेडको 71 करोड देश डुबाउने खुल्ला कमिसन हो। त्यसले गर्दा जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधे, भाउजूको दाइजो दाइको अंश होइन देश, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न भाषा झन्डा हाम्रो एक, भाइ फुटाई भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्न देश, जनता होइन टुर्नामेन्टको बाघ चाल र चेस, जनता होइन टुर्नामेन्टको बाघ चाल र चेस, भाइ फुटाई राष्ट्र टुटाई मार्न दिन्न देश, मेरो देश मेरो देश मेरो देश।
धेरै धन्यवाद।
त्यो हाम्रो खबपु भाइ छ नि, कमेडी च्याम्पियन रोल्पाली अर्ग्यानिक कमेडियन, त्यो भाइले पनि ठ्याक्कै यस्तै प्रश्न सोध्यो। उसले के भन्छ, दाइ एउटा सोमा मलाई बोलाएको अनि एकजना कलाकारको, महिला कलाकार, चर्चित कलाकार गायिकाको फोटो रहेछ, अनि साथमा खबपु भनेर पोस्टर बनाएको के। ती महिला कलाकारको नाम भन्न चाहन्न, हाम्रो प्रिय कलाकार हुनुहुन्छ, फेरि नाम भन्यो भने तपाईँलाई थाहा पाइहाल्नुहुन्छ, नाम नभन्नु, फेरि नाम भन्यो थाहा पाइहाल्नु ज्योति मगर होला भनेर भन्नु हुँदैन नि त।
बुझ्यौँ हामीले।
अनि उसले के भन्छ भने कहिलेकाहीँ पोस्टरमा ठुलो फोटो हुन्छ हिरोइनको, अनि कमेडियनको फोटो तल सानो यत्रो यहाँनिर राख्दै हुन्छ अरे। अनि दाइ पत्रिकाले त हाम्रो त फोटो पनि छाप्दैन, कस्तो हुन्छ उनीहरूको त यत्रो यत्रो फोटो छाप्दो रहेछ दाइ भन्छ कि। यसै गरी मैले उनलाई के भने भने त्यो हामी सबैले मनन गर्नु, म पनि मनन गर्छु। त्यो म धेरै बोल्न चाहन्न कि यस्ता विशेष कार्यक्रम भयो भने मात्रै बोल्ने हो, किन चाहिने चिज छ भने मात्रै आत्मप्रचारले एकैछिन आत्मसन्तुष्टि होला, तर त्यो लङ टर्म जाँदैन। तर जबैको भित्रदेखि सृजनाको मुहान फुट्छ त्यो बेला प्रचार गर्नै पर्दैन, त्यो अटोमेटिक प्रचारित हुन्छ। 5 वर्ष पहिला जन्मदिनको केक आएको अहिले चलिरहेछ। मैले थोरै गोकुल बाँसकोटालाई राजीनामा दिनका लागि करोड भने र भइगयो। लिपुलेका बाँधौँ भनेर जोगी भएँ, 15 दिन पछाडि भारतले लिपुलेखसहितको नक्सा निकाल्यो। मैले प्रचार गरे होइन, मैले जोड्न खोजेको हो बुद्धिको काम गर्ने मान्छेहरू, तपाईँहरू जस्ता मान्छेहरू जो कलाकारहरू हुनुहुन्छ उनीहरूको फोटो आउँदैन, तर जसको फोटो आउँछ त्यो फोटो आए पनि हेरुन्जेल मात्रै काम दिन्छ, तर तपाईँको विचार जिन्दगीभरि काम दिन्छ। नयाँ नेपाल यस्तो बनोस् लाग्छ बारम्बार, नयाँ नेपाल यस्तो बनोस् लाग्छ बारम्बार, हिमाल पहाड हेर्न पाऊ चढी केबल कार, सुरुङ खनौ सडक बनाऊ पहरालाई फोडी, मोटर कुदाउँ दार्चुला र ताप्लेजुङलाई जोडी, सोलु हुँदै मुगु जाउँला रेलमा सरर, सोलु हुँदै मुगु आउला रेलमा सरर, रोल्पाबाट केबल कारमा डोल्पा हरर, पर्यटकको लर्को लाग्ला हिमाल काखमा, खनिजका खानी खुल्ला डाँडा पाखामा, ठुला ठुला उद्योग खोल्ला तराई मधेसमा, काम अनुसार दाम कमाउला आफ्नै देशमा, टुरिस्ट बनी युरोपतिर डुल्दा सरर,